खुर्सानी हालिदिन्छु दुईवटा। हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो रोजमेरी रेसिपीमा। आज चाहिँ घरमा भेजिटेबल सुप बनाउन जाँदैछु है। यो चाहिँ सुप खानु चाहिँ एकदम हेल्थी कुरा हो। त्यही कारण मैले चाहिँ यहाँ क्यारोट लिएको छु, मुला लिएको छु है, यहाँ आलु पनि राखेको छ, अनि ब्रोकाउली, अनि यहाँ केराउ राखेर चाहिँ मैले सुप बनाउन लागेको आज है त। अनि यो सुपको लागि चाहिँ मैले एकदम सादा पानी मात्रै राखेको छु, केही पनि हालेको छैन। अब मकै हालिदिन्छु पहिले, ब्रोकाउली नै हालिदिएँ, मुला हालिदिएँ, केराउ हालिदिएँ। यो चाहिँ आलु पनि बनाएको छु, थोरै आलु पनि राखिदिएँ। अब चाहिँ यसरी राखेको छु मैले। अब सबभन्दा पछाडि चाहिँ केराउ राखिदिन्छु माथिबाट, केराउ पनि राखिदिएँ। ल यसो मैले सुप बनाएको आज है, मकै, broccoli and carrot, peas, potato, radish and garlic है त। नुन स्वाद अनुसारले। अनि यहाँ दुईवटा लम्ची खुर्सानी राखेको छु। यो लम्ची खुर्सानी चाहिँ एकछिनमा काटेर हालिदिन्छु। अनि अहिले चाहिँ यसलाई सिटी नलाउने, यतिकै छोपेर उमालेर पकाउँछु है त। अब सुप रेडी हुँदैछ। अनि यो काटेको खुर्सानी हालिदिन्छु दुईवटा। चिली फ्लेक्स जस्तो अलिक मोटो मोटो गरेर काटेको छु, यो पनि हालिदिएँ, एकदम मिठो हुन्छ है। सुप चाहिँ हेल्दी भनेर बेला बेला यो सुप खानुपर्छ। हामी चाहिँ सुप खानु लागेको। अब बानी छैन भने अब चिल्लो चप्ला धेरै खानुभन्दा यसरी सुप पकाएर खानु नै राम्रो हो। तपाईँहरूलाई पनि मनपर्छ भने यसरी सुप बनाएर खानुहोस् है त। मैले चाहिँ आज सुप पकाउँदैछु। अब सिटी नलाउने, यस्तो बिर्को माथिबाट छोप्ने, हल्का पकाउने होइन, जस पाक्नेहरू पकाउने, सिटी लाउने भन्दा नलाएकै राम्रो। अब कतिले सिटी लाउँदा पनि हुन्छ, म चाहिँ सिटी नलाएर पकाउँछु। अब यस्तो भइरहेछ है मेरो सुप चाहिँ, यसरी पाकिरहेछ। अब तपाईँहरूलाई अप्सन छ है, भात मनपर्छ भने भात पनि अलिकति हाल्दा हुन्छ। मेरो घरको बच्चाहरूले चाहिँ अलिकति भात मनपर्छ सुपमा हालेको, त्यही कारण मैले थोरै भात हालेर सुप बनाउँदैछु है। भात हालेको नै सुप अलिक राम्रै देख्छ, हेर्नुहोस् है, एकदम राम्रो देख्छ सुप हालेर पकाउँदा नि। सुपमा चाहिँ भात हालेर पकाउँदा चाहिँ राम्रो देखिँदो रहेछ। खाँदा नि अब हल्का भात राखेर खाँदा मिठो हुन्छ। तपाईँहरूलाई मनपर्छ भने राख्नुहोस्, नभए स्किप गर्न सकिन्छ। भात यति चाहिँदैन भने नराख्दा हुन्छ। मेरोमा चाहिँ थोरै भात राखेको छु। अब भात पनि सँगै हालेर खानु मन पराउँछ मेरो घरमा चाहिँ बाबु नानीहरूलाई, त्यही भएर चाहिँ मैले यसरी बनाउँदैछु। तपाईँहरूलाई मनपर्छ भने भात हाल्नुहोस्, मन परेन भने सुप पकाउँदाखेरि चामल हाल्दा पनि भयो, नभए भात छैन भने, नभए भात छ भने भात हाल्ने, नभए त्यतिकै खाँदा पनि एकदम मिठो हुन्छ यो सुप चाहिँ। तपाईँहरू पनि यसरी पकाएर एकदम मिठो साथ खानुहोस्। यो चाहिँ मात्र भेजिटेबल हो, तेल पनि हाल्दैन, नुन लसुन खुर्सानी मात्र हाल्छु। बाँकी यो भेजिटेबलको सुप रसहरू चाहिँ एकदम मिठो छ। ल मेरो भेजिटेबल सुप रेडी भयो है। अब चाहिँ यसरी खानु लागेको। अब चाहिँ तपाईँहरूलाई नि यस्तो सुप बनाएर खानु मनपर्छ भने यस्तो भेजिटेबल सुप खानु होला, हेल्दी एकदम स्वास्थ्यको लागि राम्रो हो। यो चाहिँ एकदम चिल्लो रहित हो, तेल हालेको छैन। यो भेजिटेबल नुन लसुन खुर्सानी मात्रै हो। अनि यही खानु लागेको आज चाहिँ है। तपाईँहरूलाई पनि मनपर्छ भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजनाले माया गरेर गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। Thank you for watching, bye bye. अर्को भ्लगमा भेटौँला। मकै, ब्रोकाउली एन्ड क्यारोट।